अमेरिकामा हराइरहेकी ममता काफ्लेको हत्या उनकै पति नरेश भट्टले नै गरेको खुलासा भएको छ। भट्टले जुलाई 30मा ममताको घरकै मुख्य बेडरुममा हत्या गरी शव लुकाएको देखिन आएको प्रहरीले त्यहाँको अदालतमा बुझाएको कागजातबाट पुष्टि भएको छ। अमेरिकाको भर्जिनिया मनाससमा ममताको निकै विवश रूपमा हत्या गरी प्रमाण लुकाएको प्रहरीले प्रतिवेदनमा उल्लेख गरेको छ। हत्या भएको करिब 3 हप्तापछि बिहिबार नरेशलाई प्रहरीले शङ्कास्पद अभियुक्तका रूपमा पक्राउ गरेको छ। उच्च डिजिटल र फरेन्सिक प्रविधिको प्रयोगबाट गरिएको अनुसन्धानमा केही रगतका टाटा बाथरुम र कोठामा भेटिएको अनौपचारिक रूपमा सार्वजनिक विवरणहरूमा देखाइएको छ। बेडरुममा समेत रगतका टाटा भेटिएको जनाइएको छ। प्रहरीले बाथरुमको बाथ टपलाई नै खोलेर अनुसन्धान गरेको थियो। शङ्कास्पद अभियुक्त नरेशले जुलाई 30मा नजिकको वालमार्टबाट 3वटा चक्कु किनेको, सरसफाई गर्ने विभिन्न सामग्री पनि किनेको अनुसन्धानमा देखिएको छ। हत्यापछि प्रमाण नष्ट गर्न ती सरसफाईका सामग्रीको प्रयोग भएको शङ्का प्रहरीको छ। प्रहरीले अदालतमा पेश गरेको कागजपत्रमा काफ्लेको हत्या घरभित्रै भएको र शवलाई घिसारेर घरबाट निकालिएको प्रमाण भेटिएको उल्लेख छ, तर अहिलेसम्म शवबारे केही भनिएको छैन। UVA health Prince William Medical सेन्टरमा काम गर्ने गरेकी ममता लगातार काममा नआएपछि उनका सहकर्मीहरूले प्रहरीलाई जानकारी गराएका थिए। त्यसपछि प्रहरीको टोली अगस्त 2मा ममताको घरमा पुगेको थियो। त्यहाँ नरेश र उनकी 1 वर्षीय छोरी मात्र थिए। उनले त्यतिबेला श्रीमती बेपत्ता भएको बारे प्रहरीकोमा उजुरी दिन मानेका नै थिएनन्। त्यतिबेलादेखि नै प्रहरीले भट्टलाई शङ्काको घेरामा राखेर अनुसन्धान थालेको थियो। बल्ल अगस्त 5मा आएर उनले श्रीमती बेपत्ता भएको भन्दै खोजी गरिदिन प्रहरीलाई निवेदन दिएका थिए। त्यसपछि पनि उनले प्रहरीलाई सघाएनन्। गत बुधबार प्रहरीले सर्च वारेन्ट नै लिएर उनको घरमा खोज तलास गरेको थियो। त्यही दिन राति पत्रकार सम्मेलनको क्रममा मनासस पार्कका प्रहरी प्रमुख मारियो लुगोले धेरै सुराकहरू पछ्याएको र उक्त घटनासँग सम्बन्धित 10वटा खोजी वारेन्टहरू सञ्चालन गरेको जनाएका थिए। साथै उनले ममताका श्रीमानले प्रहरीलाई सहयोग नगरेको र स्वार्थी व्यक्तिका रूपमा पहिचान गरिएको पनि बताएका थिए। प्रहरीले यस घटनामा गम्भीर ढङ्गले अनुसन्धान गरिरहेको जनाएको छ। भट्ट दम्पतिको 1 वर्षीय छोरीलाई भने प्रहरीले समाजसेवा विभागको रेखदेखमा छाडेको छ। छोरीको अवस्था सकुशल रहेको जनाइएको छ। कञ्चनपुरको बेलडाँडी गाउँपालिका वार्ड नम्बर 2 घर भएका नरेश भट्ट 8 वर्ष अघिसम्म नेपालमै थिए। छिमेकी जिल्ला कैलालीको सदरमुकाम धनगढीमा उनी चिकित्सा प्रतिनिधि अर्थात् एमआरको रूपमा काम गर्दै आएका थिए। धनगढीकै सेती प्रादेशिक अस्पताल लाइनमा रहेका दुईवटा मेडिकलमा उनको लगानी पनि थियो। धनगढीमा व्यापार व्यवसाय राम्रै चलेको थियो, तर उनी 2073 साल साउन 14मा अमेरिकाका लागि उडेको उनका आफन्तहरू बताउँछन्। अमेरिका पुगेपछि केही समय उनले एउटा कम्पनीमा काम गरेका थिए। अमेरिकन आर्मीमा भर्ती हुने उद्देश्यसहित अमेरिका पुगेका नरेशलाई आफ्नो उद्देश्य पुरा गर्न भने धेरै समय लागेन। अमेरिका पुगेको एक वर्षपछि अर्थात् 2074 साल असारमा उनी युएस आर्मीमा भर्ती भएका थिए। त्यसको जानकारी उनले सामाजिक सञ्जाल फेसबुक मार्फत दिएका छन्। युएस आर्मीमा भर्ती भएका नरेश बेला बेला नेपाल आइराख्थे। अहिले उनी युएस आर्मीको IT विभागमा कार्यरत थिए। 5 वर्षअघि अमेरिका बसाइकै क्रममा काभ्रेको पनौती घर भएकी ममता काफ्लेसँग सामाजिक सञ्जाल मार्फत चिनजानी भएको थियो। सामाजिक सञ्जालबाटै दुईबीच प्रेम सम्बन्ध झाँगिँदै गयो। 2077 साल मङ्सिर 25मा नरेश र ममताको विवाह समेत भयो। विवाहको 8 महिनापछि 2078 साल साउन 10मा ममता पनि अमेरिकाका लागि उडेकी थिइन्। झन्डै एक वर्ष अघि उनले छोरीलाई जन्म दिएकी थिइन्। प्रेम सम्बन्धलाई विवाहमा परिणत गरेकी ममता साउन 16 अर्थात् जुलाई 31देखि बेपत्ता भएकी हुन्।